इटालीको एउटा सहरमा मेलिना नामको एकदमै असाध्यै सुन्दरी एउटा केटी हुन्छिन् र उसको चाहिँ एउटा आर्मी सोल्जरसँग विवाह भएको हुन्छ। मेलिना एकदमै धेरै सुन्दरी हुन्छिन् र उनी अचकाली सुन्दरी भएको कारणले उनी जुन बाटो पनि हिँड्दै गरेकी हुन्छिन् त्यहाँनिर उसको सुन्दरता देखेर, उसको रहन सहन देखेर त्यहाँका लेडिजहरू चाहिँ एकदमै धेरै उसँग जलिरहेका हुन्छन् भने त्यहाँनिर भएका जति पनि बच्चादेखि लिएर बुढोसम्म सबै जवान मान्छेहरू चाहिँ मेलिनालाई पाउन चाहन्छन्, किनभने मेलिना एकदमै धेरै राम्री र अचकाली सुन्दरी हुन्छ र जति पनि मान्छेहरूले, पुरुष जातिले जति पनि उसलाई देख्छ, बच्चादेखि लिएर वृद्धसम्म हरेक मान्छे चाहिँ उसलाई पाउन चाहन्छन्, किनभने मेलिना एकदमै धेरै सुन्दरी हुन्छ। यसै क्रमको बीचमा हामी रेनेटो नामको एउटा सानो टिनेजर केटालाई पनि देख्छौँ। ऊ जस्ट भर्खरै 13 वर्ष पुग्दै गरेको हुन्छ र उसले एक दिन आफ्नो साइकल लिएर चाहिँ नयाँ साइकल पाएको कारणले उसले आफ्नो साथीहरूलाई त्यो साइकल देखाउँदाखेरि त्यहाँनिर उसको टिनेजर साथीहरूले भन्छन् कि यो बाटो चाहिँ अब मेलिना आउँदैछ भनिसके पछाडि अब उनीहरू मेलिनालाई हेर्नको लागि रोडको एक साइडमा लाग्छन्। यहाँबाट हामीलाई थाहा हुन्छ कि मेलिनालाई चाहिँ गाउँको त्यो सहरको चाहिँ बच्चादेखि लिएर बुढो, जवान, स्त्री, पुरुष सबैले उसलाई एकदमै धेरै मन पराउँछन्, किनभने ऊ एकदमै धेरै राम्री र अचकाली सुन्दरी भएको कारणले गर्दाखेरि। केही समय पछाडि रेनेटो आफ्नो साथीहरूसँग अब मेलिनालाई हेर्नको लागि भनेर बसिरहेको बेलामा मेलिना त्यही बाटो भएर जान्छन्। अब सहरका सबै मान्छेले मेलिनालाई हेरिरहेका हुन्छन् र अब रेनेटो साथै उसको साथीहरूले पनि हेरिरहेका हुन्छन्, तर रेनेटो भने चाहिँ अब उसलाई हेरेको हेरै एकोहोरिन्छ र उसको मनमा चाहिँ अब माया पलाउँछ। रेनेटो खास गरी 13 वर्ष मात्रै पुग्दैछ, उसको उमेरको तुलनामा मेलिना एकदमै धेरै ठुली छिन्, तर पनि उसले अब मेलिनालाई एकदमै धेरै मन पराउँछिन् र अब उसले हरेक समयमा उसले मेलिनालाई फलो गरिरहेका हुन्छन् र अब रेनेटो चाहिँ मेलिनालाई एकदमै धेरै फलो गरिरहेको हुन्छ। ऊ हरेक समयमा चाहिँ मेलिनालाई आफ्नो साइकलबाट फलो गरिरहेको हुन्छ, किनभने रेनेटोले मेलिनालाई एकदमै धेरै अब मन पराउन थालिसकेको छ। तर त्यो सहरमा भएका सबै मानिसहरूले चाहिँ मेलिनालाई उसको बाहिरी आवरणलाई मात्रै मन पराउँछन् र उसको श्रीमान उसलाई बिहे गर्नु बित्तिकै आर्मीको जागिरको कारणले गर्दा फौजमा जानु परेकोले गर्दाखेरि मेलिना एक्लै हुन्छ र उसलाई अब गाउँका मान्छेहरूले चाहिँ उसको बारेमा नराम्रो नराम्रो कुराहरूमा कमेन्ट गरिरहेको हुन्छ र गाउँका जति पनि पुरुषहरू छन् उनीहरू चाहिँ मेलिनालाई सिर्फ उसको शरीरलाई मात्रै पाउन चाहन्छन्। उनीहरू वास्तवमा भित्र मनदेखि चाहिँ उनीहरूले मन पराइरहेको हुँदैनन्, तर उसको सुन्दरता देखेर, उसको चाहिँ बाहिरी शरीरलाई देखेर मात्रै उनीहरू आकर्षित भएका हुन्छन्। त्यहाँनिर सहरमा भएका जति पनि छोरी मान्छे साथै छोरा मान्छेहरू चाहिँ मेलिनालाई एकदमै नराम्रो गलत व्यवहारले हेर्छन् र उनीहरूले चाहिँ भनिरहेको हुन्छन् कि मेलिनाको चाहिँ सहरमा धेरै केटाहरू चाहिँ उसको बोयफ्रेन्डहरू छ भनेर उनीहरूले त्यतिकै आरोप लगाइरहेका हुन्छन्, किनभने मेलिना चाहिँ अचकाली सुन्दरी भएको कारणले उनीहरू चाहिँ मेलिनाको इज्जतमाथि चाहिँ औँलाहरू उठाइरहेका हुन्छन्। तर रेनेटो भने चाहिँ अब कन्टिन्यू मेलिनालाई फलो गर्छ। ऊ राति मेलिनाको घरमा पनि जान्छ र सिँढीबाट चाहिँ एउटा पुवालबाट उसले मेलिनाको एक्टिभिटीहरूलाई मोनिटर गर्छ। मेलिना एकदमै घरमा एक्लै भएकी हुन्छन् र उनी घरमा त्यत्तिकै नै जसरी हुन्छ समय मात्रै बिताइरहेकी हुन्छन्। यो सबै कुराहरू चाहिँ मेलिनालाई थाहा हुँदैन कि कोही व्यक्तिले उसलाई हेरिरहेको छ भनेर। तर दिनै जसो प्राय अब रेनेटो चाहिँ रात परे पछाडि मेलिनाकै घरमा गएर त्यो पुवालबाट चाहिँ उसले गरेको सबै मुभमेन्टहरूलाई चाहिँ नजर राखिरहेको हुन्छ। त्यस पछाडि अब मेलिनाको बुवा चाहिँ स्कुलमा टिचर हुन्छ र उसले चाहिँ स्कुलमा पढाइरहेको बेलामा मेलिनाको बुवा चाहिँ बहिरो भएको कारणले गर्दा उसले केही पनि सुन्न सक्दैन। तर स्कुलमा चाहिँ भएका विद्यार्थीहरूले चाहिँ उसको छोरी मेलिनाको बारेमा एकदमै नराम्रो नराम्रो कुराहरू बोल्छन्, तर उसको बुवाले चाहिँ सुन्नै सक्दैन र अब उसको बुवालाई पनि फिल हुन्छ कि यिनीहरूले चाहिँ मेरो छोरीको बारेमा नराम्रो कमेन्टहरू गरिरहेका छन्। समय बित्दै जान्छ र अब रेनेटोले कन्टिन्यू रूपमा चाहिँ मेलिनालाई फलो गरिरहेको हुन्छ। अब ऊ चाहिँ टिनेजको 13 वर्षको मात्रै भए पनि ऊ चाहिँ अब एकदमै ठुलो वयस्क जस्तै ऊ चाहिँ जिउन चाहन्छ। उसले धेरैचोटि मेलिनालाई उसले आफ्नो इमेजिनेसनमा पनि देखिरहेको हुन्छ र उसले मेलिनालाई अब एकदमै पागल जस्तो उसले मन पराइरहेको हुन्छ, तर ऊ आफ्नो उमेरमा चाहिँ एकदमै धेरै सानो छ। अब रेनेटोलाई भने चाहिँ ऊ सधैँ प्राय जसो स्कुल जाँदा पनि हाफ प्यान्ट लाएर जाने गरेको हुन्छ र उसले अब बिस्तारै आफूले आफूलाई चाहिँ एकदमै म पनि वयस्क र जवान भएको छु भन्ने प्रुफ गर्नको लागि नै भए पनि ऊ चाहिँ अब त्यो हाफ प्यान्ट लाउनुबाट चाहिँ एकदमै धेरै लजाउँछ र उसले आफ्नो बुवाको प्यान्टलाई काटेर उसले चाहिँ आफ्नो लागि प्यान्ट बनाएको हुन्छ। यो देखिसके पछाडि रेनेटोको बाउले उसलाई पनि दह्रो चुटिरहेको हुन्छ। तर पनि अब रेनेटोको मनमा भने चाहिँ मेलिनाको लागि एकदमै धेरै माया बढिरहेको छ। ऊ प्राय जसो सधैँ नै अब मेलिनाको घरमा चाहिँ उसले वाच गर्ने भएको कारणले गर्दा मेलिना कसरी बस्छ, के गर्छ, के खान्छ भन्ने कुरा सबै उसलाई थाहा भइसकेको हुन्छ। एकचोटि ऊ त्यहीँनिर सहरको बाटो आफ्नो साइकल लिएर जाँदै गर्दाखेरि सहरका मान्छेहरूले चाहिँ मेलिनाको बारेमा एकदमै धेरै नराम्रो कमेन्टहरू गरिरहेका हुन्छन् र उनीहरू भन्छन् कि मेलिना चाहिँ राम्री पनि छ तर त्यसको बेउरा चाहिँ एक रुपियाँको पनि छैन, त्यसको चाहिँ अरू धेरै अफेयरहरू छ, ऊ बिहे गरेको भए पनि उसले चाहिँ अरू केटाहरूसँग चाहिँ ऊ लागेर चाहिँ उसले अनैतिक सम्बन्धहरू बनाइरहेको छ भनेर कुरा गरिरहेको जब रेनेटोले सुन्छ र रेनेटोलाई एकदमै धेरै नराम्रो फिल हुन्छ। किनभने सहरको मान्छेले भन्दा सबैभन्दा बढी चाहिँ रेनेटोले मेलिनालाई चिनेको छ, किनभने ऊ चाहिँ प्रत्येक रात उसको घरमा गएर उसको मुभमेन्टहरूलाई चाहिँ उसले चियाइरहेको हुन्छ र ऊ भन्छ, सोच्छ कि कुनै पनि हालतमा अब जुन मान्छेहरूले चाहिँ मेलिनाको बारेमा नराम्रो सोच्छन् त्यसलाई चाहिँ म चेन्ज गर्छु भनेर उसले अब आफ्नो मनमा अठोट गर्छ। समयहरू यसरी नै बितिरहेको हुन्छ। तर एक दिन मेलिनालाई खबर आउँछ कि उसको जुन हस्बेन्ड जो चाहिँ आर्मी युद्धमा गएको थियो ऊ चाहिँ युद्धमा नै शहीद भयो भनेर उसलाई खबर आए पछाडि अब मेलिना पुरै रूपमा टुट्छिन्, किनभने उनी आफ्नो हस्बेन्डलाई एकदमै धेरै माया गर्थिन्। किनभने गाउँको मान्छेले उसको सुन्दरताको कारणले जलेर उसको बारेमा जतिसुकै अनैतिक कुराहरू गरे पनि मेलिना भने चाहिँ आफ्नो हस्बेन्डलाई एकदमै धेरै मिस गर्ने पतिव्रता पत्नी भएको कारणले गर्दा उसलाई एकदमै धेरै नराम्रो धक्का लाग्छ र यो कुरा चाहिँ अब रेनेटोले पनि देखिरहेको हुन्छ। अब मेलिना एकदमै धेरै दुखी हुन्छन् र उनी एकदमै एक्लो भएको बेलामा चाहिँ अब रेनेटोले यो कुरा देखिरहेको बेलामा उसले मेलिना चाहिँ उसको नजिक आएर चाहिँ उसँग बसेको उसले इमेजिन गर्छ र ऊ अब सोच्छ कि म कुनै पनि हालतमा चाहिँ मेलिनालाई अब प्रोटेक्ट गर्छु, किनभने गाउँका मान्छे सहरका मान्छेले चाहिँ उसलाई अब एकदमै नराम्रो विचारले चाहिँ हेरिरहेका छन्, किनभने उसको पति पनि छैन र अब म चाहिँ उसलाई प्रोटेक्ट गर्छु भन्ने हिसाबले चाहिँ ऊ अब अठोट गर्छ र उसले मेलिनालाई लुकी छिपी हेरिरहेको हुन्छ। एक दिन अब रेनेटो चर्चमा जान्छ र चर्चमा गइसके पछाडि उसले त्यहाँनिर प्रे गर्छ, हे भगवान मेरो चाहिँ मेलिनालाई तपाईँले प्रोटेक्ट गरिदिनु पर्यो र म चाहिँ यसो गर्नुभयो भने म चाहिँ डेली आएर चाहिँ तपाईँलाई यहाँनिर चर्चमा चाहिँ एउटा एउटा क्यान्डल जलाउँछु भनेर उसले आफ्नो भगवानसँग चाहिँ प्रे गर्छ र समय यसरी नै बितिरहेको हुन्छ। अब मेलिना चाहिँ आफ्नो बुवासँग सिफ्ट भइसकेकी छिन्, किनभने उनी आफ्नो पतिको घरमा बस्दै थिइन्, तर उसलाई त्यहाँनिर आफ्नो पतिको धेरै यादहरू आएको कारणले उनी चाहिँ पहिले नै अब आफ्नो बुवाको घरमा सिफ्ट भइसकेकी हुन्छन् र पनि रेनेटोले चाहिँ मेलिनालाई एकदमै धेरै फलो गरिरहेको हुन्छ र उसले अब बाहिरी बाहिरी रूपमा प्रोटेक्ट गर्ने उसले अठोट गरेको हुन्छ। एक दिनको कुरा हो, मेलिनाको बुवा जो चाहिँ बहिरो छ, ऊ टिचर पनि हो, उसलाई चाहिँ एउटा चिठी आउँछ र त्यो चाहिँ गाउँकै मान्छेहरूले लेखेका हुन्छन् र चिठीमा लेखिएको हुन्छ कि तपाईँको छोरीको चाहिँ सहरदेखि बाहिर चाहिँ धेरै मान्छेहरूसँग अफेयर चलिरहेको छ भनेर उनीहरूले चिठी पठाएका हुन्छन्। यो देखिसके पछाडि मेलिनाको बुवालाई एकदमै धेरै रिस उठ्छ र उसले अब मेलिनालाई घरबाट निकालिदिन्छ। अब मेलिना आफ्नै फेरि पुरानै घरमा फर्केर आउँछिन्, जहाँनिर मेलिना अब एक्लै भएकी छिन्। उसको श्रीमान पनि मरिसक्यो, प्लस गाउँलेले उसलाई एकदमै नराम्रो नजरले चाहिँ हेर्छन् र उसको बुवाले पनि उसलाई गाउँलेको कुरा सुनेर चाहिँ घरबाट निकालिदियो र यो कुरा चाहिँ अब रेनेटोले पनि त्यो दुलोबाट च्याएर हेरिरहेको हुन्छ। मेलिना अब एक्लो नै हुन्छन् र उनलाई जिउनुभन्दा पनि मर्नु नै असल लागिरहेको हुन्छ। आफ्नो बुवाले पनि घरबाट निकालिदियो र ऊ अब फेरि पनि आफ्नो घरमा नै आएर कन्टिन्यू बसिरहेकी हुन्छन् र रेनेटो भने चाहिँ त्यो फुच्चे चाहिँ अब मेलिनालाई एकदमै धेरै मन पराएको कारणले गर्दाखेरि उसले चाहिँ अब कुनै पनि हालतमा उसले मेलिनालाई प्रोटेक्ट गर्ने बाचा गरेको कारणले उसले सधैँ जसो नै त्यो घरको दुलोबाट चाहिँ उसले च्याएर बाहिर भित्रको कुराहरूलाई उसले हेरिरहेको हुन्छ। तर त्यो दिन उसले केही अनौठो चिज नै देख्छ, किनभने मेलिना चाहिँ एउटा पुलिस अफिसरसँग चाहिँ बसिरहेकी हुन्छन्। यो देखिसके पछाडि अब रेनेटोलाई त विश्वासै लाग्दैन। उसले सोच्छ कि मैले त मेलिनालाई त एकदमै राम्री केटी पो सोचेको थिएँ, एकदमै असल बिहेभियर भएको र आफ्नो बुढालाई चाहिँ माया गर्ने र एकदमै असल केटी पो सोचेको थिएँ, तर यो त एकदमै केटाहरू खेलाउने खालको केटी पो रहेछ भनेर उसले अब आफ्नो मनमा कल्पना गर्छ र उसले त्यो सोच्नै सक्दैन। त्यस पछाडि त्यो केटीसँग चाहिँ बसेको त्यो आर्मी अफिसर पनि अब उसलाई त्यहाँनिर केही गफ गरेर उनी बाहिर निस्किन्छन् र उसले अब त्यो कुनाबाट चाहिँ उनीहरूको एक्टिभिटीलाई हेरिरहेको हुन्छ। त्यस पछाडि त्यो केटा बाहिर निस्किएर जान्छ, तर रेनेटोले चाहिँ उसलाई अब फलो गर्छ र त्यहाँनिर उसको कुरालाई हेर्दाखेरि बाहिर हेर्दाखेरि त्यहाँनिर मेलिनाको घरमा एउटा डक्टर आइरहेको हुन्छ र अब त्यो डक्टरले त्यो आर्मी अफिसरलाई भन्छ कि मेलिना मेरो फियोन्सी हो, मेरो मङ्गेतर हो, त मेरो मङ्गेतरको घरमा यति राति के गर्दैथिस् भनेर अब दुईजना त्यहाँनिर झडप पर्छ र उनीहरू लापा खेल्न थाल्छन्। त्यतिकैमा त्यहाँनिर पुलिस अफिसर पनि आउँछ र यो केस चाहिँ अब कोर्टसम्म पुग्छ। तर भोलिपल्टको दिनदेखि चाहिँ अब मेलिनाको जिन्दगी पूर्ण रूपमा चाहिँ नर्क जस्तै बनिन्छ, किनभने उसलाई अब सबै कुराहरू गाउँको मान्छेले थाहा पाइसकेका छन् र उसलाई त्यसै त पहिले पनि उसको आफ्नो सुन्दरताको कारणले गर्दा गाउँलेले मन पराउँदैन थिए, अब गाउँलेहरू चाहिँ जल्थे। अब उसलाई चाहिँ घरमा चाहिँ एउटा विवाहित मान्छे चाहिँ राति आएको थियो र उसँग चाहिँ अनैतिक सम्बन्ध मेलिनाले बनाइरहेकी थिइन् भन्ने थाहा पाइसके पछाडि गाउँलेले उनलाई अझै नजरले चाहिँ गलत नजरले हेर्न थाल्छन् र उसको हरेक हिँडाइ डुलाइ बोलाइमा चाहिँ गाउँले मान्छेले एकदमै नराम्रो रूपमा चाहिँ उसलाई कुराकानी गर्न थाल्छन् र उसको चरित्रप्रति, उसको चाहिँ जुन इज्जतप्रति चाहिँ मान्छेले औँला उठाइरहेको हुन्छन्। तर पनि यो सबै कुराहरू सहेर अब मेलिना अगाडि बढिरहेकी हुन्छ। एक दिनको कुरा हो, उसको आफ्नो बुवा चाहिँ बाहिर कहीँ टुरमा गएको कारणले गर्दाखेरि चाहिँ अब मेलिना आफ्नो गाउँमा एक्लै हुन्छन्, उनी आफ्नो घरमा एक्लै बसिरहेकी थिइन्। तर पनि त्यो दिन उसलाई न्युज आउँछ कि उसको बुवाको चाहिँ प्लेनमा चाहिँ क्र्यास भएर उसको बुवाको चाहिँ त्यहीँ मृत्यु भयो। यो कुरा सुनिसके पछाडि अब मेलिना एकदमै संसारमा एक्लै हुन्छन्, किनभने उसलाई माया गर्ने उसको श्रीमानको पनि मृत्यु भयो भने आफ्नो बाउले उसलाई घरैबाट निकाले पनि उसको कुरा सुन्ने चाहिँ उसको बाउ थियो संसारमा। अब उसको बुवा पनि मरिसके पछाडि चाहिँ मेलिना अब संसारमा एक्लै हुन्छन् र उनलाई त्यो समाजमा बस्नको लागि, उसलाई त्यो गाउँमा चाहिँ जिउनको लागि एकदमै धेरै गाह्रो परिरहेको हुन्छ। केही समय पछाडि अब त्यो राति चाहिँ डक्टर र त्यो अफिसरको फाइटको कारणले चाहिँ अब उनले एउटा अफिसमा चाहिँ गएर, कोर्टमा चाहिँ गएर उनले केस गरेकी हुन्छन् र उसले एउटा लयरलाई हायर गर्छन् र उनीहरू अब केस लड्दाखेरि त्यो केस चाहिँ मेलिनाकै फेभरमा हुन्छ र उनीहरूले त्यो केसलाई जित्छन्। तर त्यस पछाडि त्यो लयरले चाहिँ जसले चाहिँ मेलिनाको पक्षमा केस लडेको थियो उसले अब मेलिनालाई उसकै घरमा गएर चाहिँ जबरजस्ती गरिरहेको हुन्छ। यो कुरा चाहिँ रेनेटोले पनि त्यो दुलोबाट च्याएर हेरिरहेको हुन्छ। मेलिनाले आफूले आफूलाई छुटाउन खोज्छिन् तर उनी मजबुर हुन्छन् र जबरजस्ती उसको फाइदा उठाउँछ, किनभने मेलिनासँग अब उसले बाहिर यो कुरा गर्नको लागि पनि उसलाई कसैले पनि पत्याउँदैनन्, किनभने उसको कुरा सुन्ने उसको आफन्तहरू कोही पनि छैन र उनी एक्लो भएकी हुन्छन्। भोलिपल्ट अब उनलाई चाहिँ आर्मीका केही जनरलहरू भेट्न आउँछन् र भन्छ कि तिम्रो पति चाहिँ अब शहीद भइसक्यो र तिम्रो पतिबाट चाहिँ जुन आउने पेन्सन थियो नि त्यो चाहिँ अब बन्द गरेको छ गभर्मेन्टले भनिसके पछाडि अब मेलिना एकदमै धेरै निराश हुन्छन्, किनभने उसको कुनै काम पनि छैन र उसले अब पैसाको कारणले उसलाई अब परिवार चलाउनु पनि एकदमै धेरै गाह्रो पर्छ, किनभने उसँग अरू कुनै काम नभएको कारणले गर्दा उनी आफ्नो पतिको चाहिँ जुन त्यो पेन्सनमा चाहिँ आश्रित भएको कारणले गर्दा उसँग अब जिउनका लागि पैसा नै हुँदैन र उनी अब केही दुःखका दिनहरू चाहिँ गुजारा गरिरहेकी हुन्छन्। त्यही समय पछाडि एक रात चाहिँ अब मेलिना एकोहोरो भएर चाहिँ बसिरहेको बेलामा उसले अब के गर्ने त, उसँग पैसा पनि छैन, खानु त परिहाल्यो, बाहिर कसैले पनि काम दिँदैनन्, उसलाई एकदमै नराम्रो चरित्रहीन औरत भनेर चाहिँ सबैले उसलाई नराम्रो उसको क्यारेक्टरमा चाहिँ दोष लगाइरहेका छन् र के गर्ने भन्दाखेरि चाहिँ उसले अब त्यहीँनिर टेबलमा रहेको एउटा कैँची उठाउँछिन् र आफ्नो कपाललाई काट्न थाल्छिन् र उसले आफ्नो सबै कपालहरू अब त्यो कैँचीले काट्न थाल्छ र उसले भन्छ कि जब मलाई मेरो गाउँ समाजले चाहिँ म चाहिँ एकदमै धेरै पतिव्रता पत्नी भएर पनि बिना कुनै गलत काम नगरिकन म मेरो पतिलाई वेटिङ गरेर बसिरहेको मान्छेलाई पनि गाउँलेले चाहिँ चरित्रहीन र चाहिँ एकदमै धेरै नै अरू पुरुषहरूलाई चाहिँ परपुरुषसँग सम्बन्ध बनाउने औरत भनेर मलाई संज्ञा दिए र अब मेरो श्रीमानको पनि मृत्यु भयो र मेरो बुवाको पनि मृत्यु भयो र अब म संसारमा एक्लो भएँ र मलाई मान्छेले चाहिँ एकदमै नराम्रो चरित्रहीन महिलाको चाहिँ संज्ञा दिइसके पछाडि अब म त्यस्तै हुन्छु जस्तो चाहिँ मलाई मेरो समाजले बनाएको छ भनिसके पछाडि उनी अब आफ्नो कपाल काट्छिन् र भोलिपल्ट उनी सहरमा इन्ट्री गर्दाखेरि सहरका सबै मान्छे उनको लुक्सलाई देखेर छक्कै परिरहेका हुन्छन् र सहरका सबै मान्छेले अब उनलाई फलो गर्छन्, किनभने मेलिना चाहिँ अब एउटा प्रोस्टिट्युट लेडी बनिसकेकी छिन् र उनले चाहिँ अब नराम्रो नराम्रो कामहरू गर्न थालिसकेकी छिन्। वास्तवमा मेलिनाले आफ्नो पतिलाई अति नै धेरै माया गर्थिन्, तर समाजले उनलाई समाजको प्रेसर र समाजको चाहिँ त्यो दबावले गर्दा उनी अन्तिममा एक्लो औरत चाहिँ अन्तिममा त्यो गलत व्यवसायतिर चाहिँ लाग्न थालिसकेको हुन्छन् र सहरका सबै मान्छेले चाहिँ अब उसलाई फलो गरिरहेका हुन्छन् र उसको चाहिँ फाइदाहरू उठाइरहेका हुन्छन्। त्यतिकैमा अब जति पनि सहरका ती छोरा मान्छेहरू छन् उनीहरू चाहिँ मेलिनाको पछि लागेको कारणले गर्दाखेरि सहरका सबै त्यो छोरा मान्छेको श्रीमतीहरू मिलेर अब मेलिनाको विरुद्धमा आवाज उठाउँछन् र मेलिनालाई त्यहाँनिर दह्रो कुटेर उसलाई अब उसको घरबाट निकालिदिन्छन् र मेलिना त्यहाँबाट निस्किएर जान्छ। तर केही समय पछाडि हामी देख्छौँ कि मेलिनाको पति जो आर्मी थियो ऊ चाहिँ मरेको हुँदैन र ऊ आफ्नो श्रीमतीलाई खोज्दै उसको घरमा आइपुगेको हुन्छ, किनभने कोही व्यक्तिले चाहिँ गलत समाचार चाहिँ भनेर चाहिँ उसको पति मर्यो भनेर चाहिँ इन्फर्मेसन गरिदिएको हुन्छ। तब मेलिनाको पति चाहिँ आफ्नो श्रीमतीलाई खोज्नको लागि आफ्नो घरमा जाँदाखेरि उसको घरमा उसले मेलिनालाई पाउँदैन, तर उसको घरमा त अरू कोही व्यक्ति बसिरहेको हुन्छन् र ऊ अब पुलिस स्टेसन गएर चाहिँ मेलिनाको बारेमा सोद्धाखेरि चाहिँ मेलिनाको बारेमा पुलिस अफिसरहरूले पनि एकदमै धेरै नराम्रो नराम्रो कमेन्ट गरिदिन्छन् र अब ऊ त्यहाँबाट निस्केर आफ्नो साथीहरूलाई चाहिँ आफ्नो श्रीमतीको बारेमा सोद्धाखेरि चाहिँ साथीहरूले भन्छ कि तँ कस्तो नामर्द खालको मान्छे, आफ्नो बुढीलाई तह लाउन नसक्ने, तेरो बुढी त एउटा चरित्रहीन एउटा वेश्यावृत्ति गर्ने केटी भइसकेकी चाहिँ भनेर उसलाई उल्टै थप्पड हानेर त्यहाँबाट लडाइदिन्छन्। तर यो कुरा चाहिँ अब रेनेटोले त्यहीँनिर सुनिरहेको हुन्छ, किनभने मेलिनाले त्यो कुरा डिसाइड गर्दाखेरि पनि रेनेटोले चाहिँ त्यो झ्यालबाट मेलिनालाई हेरिरहेको हुन्छ। जतिखेर चाहिँ मेलिनाले चाहिँ अब म पनि प्रोस्टिट्युसनमा चाहिँ लाग्छु भनेर चाहिँ उसले अब आफ्नो कपाल काट्दै गर्दाखेरि चाहिँ रेनेटोले पनि यो कुरा झ्यालबाट हेरिरहेको हुन्छ र उसलाई एकदमै धेरै नराम्रो लागिरहेको हुन्छ, किनभने समाजको कारणले, समाजको चाहिँ दबावको कारणले, समाजले चाहिँ उसलाई राम्रो हुँदाहुँदै पनि गलत नजर लगाएको कारणले उनी त्यो धन्दामा जानु चाहिँ बाध्य भएकी हुन्छन्। र अब रेनेटोको चाहिँ अगाडि नै त्यो उसको श्रीमानलाई, मेलिनाको श्रीमानलाई कुटेको कारणले गर्दाखेरि अब रेनेटोले भन्छ कि म कुनै पनि हालतमा चाहिँ अब मेलिनाको असलियत चाहिँ सबैलाई बताउँछु, किनभने मलाई थाहा छ कि मेलिना चाहिँ खास गरी त्यस्तो औरत होइन, उनी आफ्नो श्रीमानलाई अति नै मन पराउने, श्रीमानको एकदमै सत्कार गर्ने लेडिज हो, तर समाजले उसलाई यस्तो बनायो भन्ने विषयमा चाहिँ म उसको श्रीमानलाई चाहिँ जानकारी दिन्छु भनेर उसले योजना गर्छ। र केही समय पछाडि अब रेनेटोले चाहिँ एउटा पत्र लेख्छ र त्यो पत्रमा चाहिँ लेखेको हुन्छ कि तपाईँको श्रीमतीले तपाईँलाई एकदमै धेरै मन पराउनुहुन्छ र तपाईँको चाहिँ मृत्यु भइसके पछाडि चाहिँ अब त्यो खबर आइसके पछाडि चाहिँ सबै गाउँका मान्छेले उसलाई एकदमै धेरै नराम्रो नजरहरू लगाउन थाल्यो र उसलाई चरित्रहीन स्त्रीको संज्ञा दिन थाल्यो र जति पनि गाउँका मान्छेले चाहिँ उसलाई देखेर राल काट्ने र फाइदा मात्रै उठाउने खालको कामहरू गर्न थाले। तर केही समय पछाडि उसको आफ्नो बुवाको पनि मृत्यु भइसके पछाडि चाहिँ उनी एक्लो भइन् र उनलाई अब मान्छेले चाहिँ चरित्रहीन औरतको चाहिँ संज्ञा दिएको कारणले ऊ चाहिँ जबरजस्ती यस्तो भएकी हुन् भनेर चाहिँ सबै कुराहरू रियालिटी जो चाहिँ रेनेटोले त्यो दुलोबाट हेरेर चाहिँ मेलिनाको बारेमा थाहा पाएको थियो त्यो सबै रियालिटी चाहिँ अब मेलिनाको श्रीमानलाई चिठी लेखेर पठाइदिन्छ। समाजको कारणले गर्दाखेरि चाहिँ उसको आफ्नो एक्लो श्रीमती चाहिँ कसरी चाहिँ नराम्रो हुन पुगिन् भन्ने बारेमा चाहिँ थाहा पाइसके पछाडि अब मेलिनाको श्रीमान पनि एकदमै धेरै रिसाउँछ र ऊ त्यहाँबाट निस्केर जान्छ र धेरै समय पछाडि उसले खोजेर आफ्नो श्रीमतीलाई उसले पाउँछ र उनीहरू अब फेरि पनि आफ्नो श्रीमतीलाई भेटिसके पछाडि उसले आफ्नो श्रीमतीलाई त्यही टाउनमा नै लिएर आउँछ। जब मेलिनाको श्रीमान र मेलिना चाहिँ एक आपसमा आफ्नो हात पक्रेर त्यो टाउनमा आउँदै गरेको हुन्छ, पहिला त्यही टाउनको मान्छेले जब मेलिना एक्लो हुँदा चाहिँ हिँड्दै गर्दाखेरि चाहिँ नराम्रो नराम्रो कमेन्ट गर्थे, उसको चरित्रको बारेमा, इज्जतको बारेमा कुरा गर्थे। तर आज त्यही मेलिना चाहिँ आफ्नो पतिसँग चाहिँ हात बाँधेर आउँदाखेरि गाउँका त्यो सहरका मान्छेहरू चुइक्क पनि बोल्दैनन्, किनभने उनीहरूले चाहिँ नराम्रो कमेन्ट गरे भने उनीहरूको श्रीमानले चाहिँ उसलाई छोड्दैनन् भन्ने हेतुले चाहिँ उनीहरू कोही पनि त्यहाँनिर अब मेलिनाको सामने नराम्रो नजरले पनि हेर्दैनन् र नराम्रो कमेन्टहरू पनि गर्दैनन्। र यो सबै कुराहरू चाहिँ अब रेनेटोले पनि देखिरहेको हुन्छ र रेनेटो पनि एकदमै धेरै खुसी हुन्छ। केही समय पछाडि अब मेलिना सामान लिएर फर्किँदै गर्दाखेरि चाहिँ उसको केही सामानहरू भुइँमा झर्छ र रेनेटो त्यहीँ भएको कारणले गर्दा उसले अझै पनि मेलिनालाई फलो गर्न चाहिँ छोडेको छैन र उसले त्यो रेनेटोले चाहिँ मेलिनाको त्यो सामानहरू टिप्नका लागि उसले सहयोग गर्छन् र उसले भन्छ कि तपाईँ एकदमै धेरै सुन्दर हुनुहुन्छ र असल पनि हुनुहुन्छ भनेर चाहिँ उनीहरू त्यहाँनिर अन्तिमचोटि भेट गर्छन् र अब मेलिना पनि मुसुक्क हाँसेर चाहिँ त्यहाँबाट सुई सुई आफ्नो सामानहरू बोकेर जान्छन् र अब मेलिना गइरहेको हुन्छ र रेनेटो पनि आफ्नै बाटोतिर गइरहेको हुन्छ। तब रेनेटो चाहिँ आफूसँग नै कुरा गरिरहेको हुन्छ र भन्छ कि मैले चाहिँ अब म जवान भइसकेँ र मैले धेरै केटीहरूलाई चाहिँ माया गरेँ र केटीहरूले पनि मलाई माया गर्छन् र धेरै केटीहरूले मलाई चाहिँ सोध्छन् कि के तिमी मलाई सम्झिन्छौ जिन्दगीभरि भनेर सोद्धाखेरि म पनि उनीहरूलाई क्याजुअली रूपमा बताइदिन्छु कि म तिमीलाई मिस गरिहाल्छु नि, सम्झिहाल्छु नि भनेर भनिदिन्छु। तर एउटा केटी थिइन् जसलाई चाहिँ मैले बच्चादेखि नै मन पराउँथेँ र उनी चाहिँ एकदमै धेरै मेरो हृदयको कुनामा थिइन् र उसको नाम हो मेलिना भनेर चाहिँ उसले त्यहाँनिर आफूसँग नै कुरा गरिरहेको हुन्छ र यो मुभी यहाँनिर अन्त हुन्छ। यो मुभीमा हामीलाई देखाउँछ कि एउटा श्रीमान पनि नभएको अनि आफन्तहरू पनि नभएको एउटा लेडिसलाई चाहिँ समाजमा रहनको लागि र समाजमा जिउनको लागि चाहिँ कस्तो कस्तो कुराहरू, कस्तो कस्तो प्रब्लमहरू चाहिँ फेस गर्नुपर्छ भनेर चाहिँ यो मुभीमा दर्शाइएको छ। र वास्तवमा यो मुभीले चाहिँ हाम्रो समाजको रियालिटीलाई चाहिँ दर्शाएको छ, किनभने एउटा एकल महिलालाई चाहिँ समाजले कस्तो नजरले हेर्छ र जतिखेर पनि समाजले उसलाई चाहिँ उसको बोल्ने कोही पनि छैन भनेर चाहिँ सबै कुराहरूको चाहिँ दबाबहरू, सबै कुराको चाहिँ नराम्रो नराम्रो आरोपहरू र उसको चरित्र र इज्जतको बारेमा चाहिँ नराम्रो कमेन्ट गरिरहेको हुन्छ र यो मुभीले हाम्रो समाजको चाहिँ कालो सत्यतालाई देखाउँछ।